आज म एउटा यस्तो गहिरो भ्रम तोड्न आएको छु जसले हाम्रो जीवनलाई जकडेर राखेको छ। यो एउटा यस्तो विश्वास हो जुन हाम्रो रगतमै बगिरहेको छ पुस्तौंदेखि, र सायद यही विश्वासले नै हामीलाई अगाडि बढ्न दिइरहेको छैन। एकछिनको लागि सबै कुरा बिर्सिदिनुहोस् अनि एकदम शान्त भएर आफैलाई सोध्नुहोस् त, के साँच्चै कडा मेहनतले मात्रै सफलता मिल्छ? सोच्नुभयो? यदि तपाईँको जवाफ हो हो भने म एउटा अर्को प्रश्न सोध्छु। संसारमा सबैभन्दा धेरै पसिना बगाउने मान्छे नै किन सबैभन्दा गरिब छ? हो, हामीलाई सधैँ यही सिकाइयो हैन त? मेहनत गर, फल मिल्छ। जति धेरै पसिना त्यति ठूलो सफलता। तर एउटा यस्तो मिठो भ्रम रहेछ जसलाई हामीले कहिल्यै प्रश्न गर्ने आँट नै गरेनौं, बस सत्य मानेर काँधमा बोकिरह्यौं।
ल, एकचोटि इतिहासलाई छाडेर आफ्नै वरिपरि हेरौँ न। त्यो खेतमा दिनरात रगत पसिना एक गर्ने किसान, त्यो भारी बोकेर ढाड कुप्रिएको मजदुर, के उनीहरू धनी छन् त? छैनन्। यो तितो सत्य त हाम्रो आँखा अगाडि नै छ, तर हामी देख्दैनौँ।
र अब यहाँबाट पहिलो रहस्य खुल्छ। ध्यान दिएर सुन्नुहोस् है। मेहनत र धनको सम्बन्ध सीधा छैन। पसिना बगाउने बाटो र सम्पत्ति कमाउने बाटो, यी दुई बिल्कुलै फरक दिशातर्फ जान्छन्।
सोच्नुहोस् त, खेतमा काम गर्ने किसानले त्यो महलमा बस्ने राजाभन्दा 1000 गुणा धेरै श्रम गर्छ होला। सिमानामा लड्ने सिपाहीले त्यो सुरक्षित कोठामा बसेर आदेश दिने सेनापतिभन्दा कति धेरै खतरा मोल्छ। तर अन्त्यमा शक्ति, सम्मान, सम्पत्ति यो सबै कोसँग हुन्छ? हो, योजना बनाउनेसँग, पसिना बगाउनेसँग होइन।
यो कुरालाई आफ्नो मनको गहिराईमा एकदमै राम्ररी राख्नुहोस्। यदि साँच्चै मेहनतले मात्र धन आउने थियो भने संसारको हरेक मजदुर सम्राट हुन्थ्यो, हरेक कुल्लीको घरमा खजाना हुन्थ्यो। तर वास्तविकता त ठ्याक्क उल्टो छ।
किन थाहा छ? किनकि धन त्यो मान्छेसँग जान्छ जसले मेहनतलाई होइन, यो खेलको नियमलाई बुझ्छ, त्यो सिस्टमलाई बुझ्छ, जसले हातले मात्रै होइन आफ्नो दिमागले काम गराउने कला जानेको हुन्छ।
यो ब्रह्माण्डको एउटा अटल नियम हो, याद राख्नुहोला। धन तपाईँको कर्मको पुरस्कार होइन। धन त तपाईँको बुद्धिको, तपाईँको समझको रियाक्सन हो। र जसले यो नियम बुझ्यो उसले पुरै खेल नै बदलिदिन्छ।
ल, अब एउटा प्रश्न उठ्छ। यदि सोच यति शक्तिशाली हो भने समाजले हामीलाई सोच्नबाट किन रोक्छ त? किन हामीलाई सधैँ मेहनत गर, मेहनत गर भनेर मात्रै सिकाइन्छ?
यसको पछाडि एउटा गहिरो षड्यन्त्र छ। किनकि मेहनत गरिबलाई व्यस्त राख्ने सबभन्दा पुरानो र सबभन्दा सफल हतियार हो। बिहानदेखि बेलुकासम्म उनीहरूलाई यति धेरै थकाइदिन्छ कि उनीहरूले एकछिन रोकिएर म के गरिरहेको छु भनेर सोच्ने फुर्सद नै नपाउन्।
किन? किनकि सोच खतरनाक हुन्छ। सोचले प्रश्न जन्माउँछ र प्रश्नले वर्षौंदेखि चलिआएको यो सिस्टमलाई हल्लाइदिन्छ। हो, त्यसैले त समाज मेहनतको पूजा गर्छ, तर साँचो बुद्धि र प्रश्न सोध्ने मान्छेदेखि सधैँ डराउँछ। त्यसो भए अब बाटो के त? यो भ्रमको चक्रबाट बाहिर निस्कने एउटै बाटो छ, त्यो हो निर्णय। याद राख्नुहोस्, धन सधैँ त्यहाँ जान्छ जहाँ निर्णय लिइन्छ।
हेर्नुहोस्, जसले केवल मेहनत गर्छ उसले आफ्नो जिन्दगीको सीमित समय बेचिरहेको हुन्छ। तर जसले सही निर्णय लिन्छ उसले अरूको समयलाई नियन्त्रण गर्छ र उसको मूल्य असीमित हुन्छ।
यो एउटा कुरा कहिल्यै नबिर्सनुहोस्। धनले वा भनौं लक्ष्मीले कहिल्यै पनि थकित र हारेको शरीरलाई रोज्दैन। धनलाई त शान्त, स्थिर र तेज दिमाग मनपर्छ।
जुन व्यक्तिले रणनीति बनाउँछ नि, उसले परिणामको लागि हात जोडेर प्रार्थना गर्दैन। उसले त परिणाम आफै तय गर्छ। ऊ भाग्यको भरमा बस्दैन, ऊ आफ्नो भाग्यको निर्माता आफै बन्छ।
अब पालो तपाईँको। अब तपाईँले आफ्नो बाटो रोज्नुपर्छ। त्यही भिडको पछि लागेर जिन्दगीभर पसिना बगाइरहने कि आफ्नो लागि एउटा नयाँ बाटो कोर्ने?
म तपाईँलाई तीनवटा सूत्र दिन्छु। पहिलो, मेहनतको दलदलमा मात्रै नडुब्नुहोस्, बरु शान्त भएर सोच्नुहोस्। दोस्रो, हरेक लडाईँ लड्नु बुद्धिमानी होइन। कुन लडाईँ साँच्चै लड्न लायक छ त्यो छान्नुहोस्। र तेस्रो, अरूले बनाएको बाटोमा होइन, आफ्नो चाल आफै चल्नुहोस्।
किनकि अन्त्यमा एउटा कुरा बुझ्नुहोस्, गरिबी भनेको मेहनतको कमी होइन,
होइन, गरिबी त सही समझको कमी हो। र याद राख्नुहोस्, जसले सोच्छ, जसले छान्छ र जसले आफ्नो चाल आफै चल्छ, उसले अरूको सपना पूरा गर्नको लागि जन्म लिएको होइन। उसले त आफ्नो भाग्य र इतिहास दुवै रच्छ। यदि आज यी कुराहरूले तपाईँको मनको कुनै कुनामा छोएको छ भने यस्तै गहिरो र साँचो कुराहरूको लागि सक्सेस मन्त्र नेपालसँग जोडिनुहोस्। लाइक, सेयर र सब्स्क्राइब गर्नुहोला। तर सबैभन्दा महत्त्वपूर्ण कुरा, आजबाट आफ्नो आँखा खोल्नुहोस्, आफ्नो सोचलाई बदल्नुहोस्, शान्त रहनुहोस् र आफ्नो भित्र लुकेको वास्तविक शक्तिलाई चिन्नुहोस्। तपाईँको जीवन तपाईँको एउटा निर्णयको प्रतीक्षामा छ।
कहिलेकाहीँ जिन्दगीमा एउटा यस्तो मोड आउँछ जहाँ सबै कुरा भएर पनि केही नभएको जस्तो लाग्छ। दौडिरहेको त छु, तर कहाँ पुग्नुपर्ने हो त्यो बाटो नै बिर्से जस्तो।
सायद यो भावना धेरैलाई हुन्छ होला। हरेक दिन त्यही दौड, उही प्रतिस्पर्धा अनि मनमा एउटै प्रश्न, के जिन्दगी भनेको यति मात्रै हो?
साँच्चै भन्नुपर्दा म पनि यहीँ थिएँ। एकदमै थाकेको, हारेको अनि कता जाउँ, के गरौँ भन्ने दिशा नै नभएको जस्तो महसुस गरिरहेको थिएँ।
मेरो मनमा नि एउटा अन्ध्यारो सोचले घर बनाएको थियो। समाजको दबाव, अरूसँगको त्यो नचाहँदो तुलना र सफल हुनैपर्छ भन्ने बोझले मलाई एकदमै थिचेको थियो।
मनमा सधैँ यही कुराहरू खेल्थ्यो। अरूले के भन्लान्, म कहिले सफल हुने? सामाजिक सञ्जाल खोल्छु, सबैजना कति अगाडि बढिसके, म मात्रै किन पछाडि छु? यो सोचले मलाई भित्रभित्रै खोक्रो बनाउँदै थियो।
तर भनिन्छ नि, जब रात सबैभन्दा अन्ध्यारो हुन्छ तब नै बिहानी नजिक हुन्छ। मेरो जीवनमा पनि साँच्चै त्यस्तै भयो।
हो, त्यही अन्ध्यारोमा मैले एउटा किताब भेटाएँ। यो किताब मात्र थिएन, यो त मेरा हरेक प्रश्नहरूको जवाफ थियो। मोर्गन हाउसेलको the psychology of money, यो किताबले पैसा, सफलता र जीवनलाई हेर्ने मेरो पुरै दृष्टिकोण नै बदलिदियो।
यो किताबले मलाई एउटा गहिरो कुरा सिकायो। सफलता भनेको हिसाब किताब वा गणित होइन रहेछ। यो त मनोविज्ञान हो। हाम्रो व्यवहार, हाम्रो सोच नै सबैभन्दा ठूलो कुरा रहेछ। अब यो कुराले त मलाई झसङ्गै बनायो। किताबले भन्छ, धनी बन्नु र धनी रहिरहनु दुई बिल्कुलै फरक कुरा हुन्। धनी बन्न सायद जोखिम, हतार र देखावटीपनले काम गर्ला, तर धनी रहिरहनु, त्यसको लागि त नम्रता, धैर्य र अनुशासन चाहिन्छ। यो पैसा कमाउने खेल मात्र होइन, यो त पैसालाई आफूसँगै राख्ने कला हो।
हामी सोच्छौँ महँगो गाडी र ठूलो घर नै सम्पत्ति हो, तर होइन। साँचो सम्पत्ति त त्यो हो जुन देखिँदैन, त्यो लगानी, त्यो बचत जसलाई हामीले खर्च गरेका छैनौँ। हो, त्यही नदेखिने सम्पत्तिले नै हामीलाई वास्तविक स्वतन्त्रता दिन्छ।
त्यसो भए यो कसरी हासिल गर्ने त? तरिका एकदमै सरल छ। पहिलो, सानो सुरुवात गर्ने। दोस्रो, अटुट धैर्य राख्ने। र तेस्रो, सबैभन्दा महत्त्वपूर्ण, समयको शक्तिलाई विश्वास गर्ने। याद राखौँ, सानो लगानीलाई समयले नै विशाल बनाइदिन्छ।
त्यो किताब पढेपछि मेरो लागि पैसाको अर्थ मात्र होइन, जीवन जिउने तरिका नै बदलियो। यो केवल आर्थिक सल्लाह थिएन, यो त जीवन जिउने एउटा नयाँ दर्शन थियो।
अनि मैले बुझेँ कि पैसाले किन्न सक्ने सबैभन्दा ठूलो र महत्त्वपूर्ण कुरा के हो। यो कुनै सामान होइन, कुनै विलासिता पनि होइन।
यो हो स्वतन्त्रता, आफ्नो समय र आफ्नो निर्णयमाथि आफ्नै नियन्त्रण हुनु।
र यो भनाइले सबै कुरा प्रष्ट पार्छ। पैसाको साँचो शक्ति भनेको हरेक बिहान उठेर कसैको दबाब बिना आज म जे चाहन्छु त्यो गर्न सक्छु भन्न सक्नु हो। यही नै हो वास्तविक सफलता।
त्यो दिनदेखि मैले अरूसँग प्रतिस्पर्धा गर्न छोडिदिएँ। पैसाको मनोविज्ञान बुझेपछि मैले आफ्नो बाटो रोजेँ, आत्मबलको बाटो।
अब केही कुराहरू मनमा राखौँ। आफ्नो दौड आफै दौडाउनुपर्छ। धैर्यलाई आफ्नो सबैभन्दा ठूलो शक्ति बनाउनुपर्छ। सानो सुरुवातको सम्मान गर्नुपर्छ, किनकि हरेक विशाल रुख एउटा सानो बिउबाटै सुरु हुन्छ। र सधैँ याद राख्नुपर्छ, अन्तिम लक्ष्य पैसा होइन, मनको शान्ति हो। अब एकछिन सोचौँ त, सफलताको वास्तविक परिभाषा के हो? के यो समाजले दिएको परिभाषा हो वा मनको आफ्नै आवाज?
यदि यो सोचले मन छोयो र यो आत्मबलको यात्रामा सँगै हिँड्न मन छ भने सक्सेस मन्त्र नेपाललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। याद राख्नुहोस्, हरेकको यात्रा आफ्नै हुन्छ। यसलाई शान्ति र धैर्यताका साथ जिउनुहोस्।